लाई रोक्ने काम गरिरहेको हुन्छ। र तपाईँ र मेरो जीवनमा उसले आशिष रोक्नुको कारण चाहिँ हैन के के कुराहरू छन्, के के कुराले चाहिँ शैतानले आशिषहरू रोक्न खोजेको हुन्छ र रोकिरहेको हुन्छ, त्यसलाई आज हामी हेर्नेछौँ र बुझ्नेछौँ। र तपाईँ र म चाहिँ हैन होसियारी हुनुपर्ने कुरा, बाइबलले होसियारी गराएको कुराहरू छ धेरै ठाउँमा। तपाईँलाई र मलाई परमेश्वरको वचनले होसियारी गराएको छ। त्यही भएर तपाईँ र म चाहिँ आज त्यो विषयमा हेर्नेछौँ। कतिचोटि तपाईँले र मैले पाउनुपर्ने आशिष, तपाईँले र मैले प्राप्त गर्नुपर्ने आशिष, तपाईँले र मैले पाएको आशिषहरू, तपाईँ र मेरो आशिषहरू चाहिँ कतिचोटि गुमिरहेको हुन्छ हैन। परमेश्वरले त तपाईँलाई र मलाई दिइसक्नु भएको हुन्छ, त्यो आशिष तपाईँ र मेरो लागि आएको हुन्छ, तर तपाईँ र मेरो जीवनमा तपाईँले र मैले कतिचोटि गुमाइरहेको हुन्छ। परमेश्वरले दिन चाहनुहुन्छ, तर शैतानले चाहिँ ती कुराहरूलाई खोज्नको लागि आउँदछ कतिचोटि हैन, खोज्नको लागि आउँदछ। किनभने आशिष प्राप्त गर्नबाट उसले रोक्नको लागि चाहिँ कयौँचोटि उसले प्रयासहरू गरिरहेको हुन्छ र उसले बिगार्नको लागि हैन उसले धेरै प्रकारका कार्यहरू तपाईँको जीवनमा उसले गरिरहेको हुन्छ। र बुझ्दै हुनुहुन्छ, कसैले पनि आशिष पाउनको लागि चाहिँ उसले धेरै प्रयास गर्छ। त्यही भएर तपाईँ र मेरो जीवन चाहिँ आत्मिकी योद्धा हो भन्छ बाइबलले। आत्मिकी सङ्घर्ष, आत्मिकी योद्धा, आत्मिकी लडाइँ चाहिँ तपाईँ र म लडिराख्नुपर्छ। त्यो अरूको लागि होइन तपाईँ लड्ने, तपाईँ आफ्नै लागि लड्ने हो। तपाईँले आफ्नै जीवनको लागि लड्ने हो, आफैलाई आशिषको लागि लड्ने हो। र बुझ्दै हुनुहुन्छ, आफ्नै आशिषको लागि लड्ने हो। तपाईँलाई त्यत्तिकै आशिष आउँदैन, तपाईँले त्यत्तिकै आशिष त्यत्तिकै प्राप्त गर्न सक्नु हुँदैन। आशिष प्राप्त गर्नको लागि नि तपाईँले सङ्घर्ष गरेर लड्नुपर्छ, अनि बल्ल तपाईँको जीवनमा तपाईँले आशिष प्राप्त गर्न सक्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ, आशिष प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँको जीवनमा आशिष प्राप्त गर्नको लागि चाहिँ तपाईँले परमेश्वरको वचनलाई सुरक्षित राख्नुपर्छ आफ्नो हृदयमा। र बुझ्दै हुनुहुन्छ, अब हामी परमेश्वरको वचनलाई हेर्दै जानेछौँ। परमेश्वरको वचन चाहिँ चोरेर हैन, शैतानले के गर्छ, तपाईँ र मेरो हृदयबाट चोरेर उसले आशिषको बिउलाई चाहिँ नष्ट गर्ने काम गर्छ। र बुझ्दै हुनुहुन्छ, आशिषको बिउ, जुन बिउ परमेश्वरले हाम्रो जीवनमा, परमेश्वरको वचनले हाम्रो जीवनमा जुन आशिष रोप्न खोज्नु भएको हुन्छ, त्यसलाई उसले हरेक समय नष्ट गर्न प्रयास गरिरहेको हुन्छ। हरेक समय उसले प्रयास गर्छ ताकि तपाईँ भित्र रोपिएका बिउहरू नष्ट होस्। र बुझ्दै हुनुहुन्छ, नष्ट होस्। त्यही भएर आशिषको सुरुवात चाहिँ वचनबाट नै हुन्छ भनेको छ बाइबलले। र बुझ्दै हुनुहुन्छ, वचनबाट नै तपाईँको जीवनको आशिषको सुरुवात चाहिँ वचनबाट नै हुन्छ। किनभने वचनमा, परमेश्वरको वचन चाहिँ तपाईँको हृदयमा जरो गाडिएको छैन भने विश्वासमा तपाईँ बढ्न सक्नु हुँदैन। जब तपाईँ विश्वासमा बढ्न सक्नु हुँदैन, तब तपाईँले परमेश्वरबाट त्यो आशिषको प्रतिज्ञाको फलहरू तपाईँले पाउन सक्नुहुन्न। र बुझ्दै हुनुहुन्छ, पाउन सक्नुहुन्न। त्यही भएर तपाईँको जीवनमा परमेश्वरले तपाईँको जीवनमा रोप्नु भएको वचनलाई तपाईँले सुरक्षित गर्नु आवश्यकता छ। अनि त्यो सुरक्षित गर्नको लागि चाहिँ तपाईँले के गर्न जरुरत छ त? त्यो वचनलाई आफ्नो हृदयमा जरो गाड्न जरुरत छ। जरो कसरी गाड्ने त तपाईँले र मैले? तपाईँले विचार गर्नुहोस्, कुनै पनि रुख जरो गाडिएको रुख छैन भने हावाहुरी आउँदाखेरि त्यो सजिलै प्रकारले ढल्छ, हैन? हावाहुरी आउँदाखेरि त्यो रुख चाहिँ सजिलै प्रकारले ढल्न सक्छ। अनि जुन रुख चाहिँ उसले फेद जरो राम्रोसँग गाडिएको छ, त्यसलाई चाहिँ जस्तो सुकै हुरी बतासले पनि हल्लाउन सक्दैन, त्यसको जरोलाई उक्काउन सक्दैन। हाम्रो आत्मिक जीवन पनि त्यही नै हो। यदि तपाईँ र म, तपाईँ र मेरो योजनालाई उसले नष्ट गर्नुभन्दा अगाडि नै तपाईँले र मैले वचनमा जरो गाडिएको हुनुपर्छ। र बुझ्दै हुनुहुन्छ, वचनमा जरो गाडिएको हुन जरुरत छ। तपाईँले मर्कुस 4:14 र 15 पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ, लुका 8:12 हैन, रोमी 10:17 त्यहाँ पढ्नुभयो भने परमेश्वरको वचनले त्यहाँ बताएको छ हामीलाई। त्यही भएर हामी चाहिँ परमेश्वरको वचनमा जरो गाडिएको हुनुपर्छ, ताकि परमेश्वरको वचनलाई, फललाई चाहिँ उसले चाहिँ आशिषलाई चाहिँ नष्ट पार्न नसकोस्। र बुझ्दै हुनुहुन्छ, नष्ट पार्न नसकोस्। त्यही भएर तपाईँ र मलाई परमेश्वरको वचनले के भन्छ? पहिलो नम्बरमा परमेश्वरको वचनलाई उसले चोर्न खोज्छ। किनभने तपाईँको हृदयबाट परमेश्वरको वचन चोरेर लिएर गयो भने त तपाईँले बिर्सिहाल्नुहुन्छ, भोलिपल्ट के पढाएको थियो पढाएको थियो बिर्सिहाल्नुहुन्छ। अनि बिर्सिनु भइसकेपछि त्यसले के गर्छ त? चोरेर लान्छ। चोरेर लैसकेपछि तपाईँले त्यो विश्वासमा घोषणा गर्न सक्नुहुन्न। त्यो वचन तपाईँको हृदयमा नभइसकेपछि तपाईँले बोल्न सक्नुहुन्न। अनि बोल्न नसकिसकेपछि तपाईँको आशिषलाई के गर्छ? उसले नष्ट गर्ने काम गर्छ। बुझ्दै हुनुहुन्छ? बुझ्नु भएको छ? उसले नष्ट गर्ने काम गर्छ। र आत्मिकी रूपमा शैतानलाई थाहा छ वचनले चाहिँ विश्वास जन्माउँछ भन्ने कुरा उसलाई थाहा छ। र बुझ्दै हुनुहुन्छ? विश्वासले, वचनले नै तपाईँको विश्वासलाई जन्माउँछ भन्ने कुरा थाहा छ। र बुझ्दै हुनुहुन्छ? वचनले नै तपाईँको विश्वासलाई जन्माउँछ, बलियो बनाउँछ, विश्वासमा आज्ञाकारिता बनाउँछ, हैन भन्ने कुरा चाहिँ उसलाई थाहा छ। त्यसैले उसले चाहिँ बारम्बार तपाईँलाई वचनमाथि आक्रमण गरिराखेको हुन्छ। तपाईँले जुन वचन पढ्दै हुनुहुन्छ, जुन वचन सुन्दै हुनुहुन्छ नि, त्यो कुरामा उसले बारम्बार आक्रमण गर्छ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँको जीवनमा तपाईँले परमेश्वरको वचन चोर्न तपाईँले दिने होइन। जब तपाईँले चोर्न दिनुहुन्छ, जब तपाईँ वचनमा जरो गाडिएको हुनुहुन्न भने त्यसले तपाईँको सजिलैसँग चोरेर लान्छ, सजिलैसँग उसले चोर्छ। र बुझ्दै हुनुहुन्छ? सजिलैसँग तपाईँको आशिषलाई नष्ट गर्ने काम गर्छ, उसले नष्ट गर्ने काम गर्छ। र अर्को नम्बरमा, अर्को दुई नम्बरमा हामी जाँदैछौँ। दुई नम्बरमा शङ्का। शङ्का र अविश्वास रोपेर प्रतिज्ञाबाट टाढा बनाउने काम गर्छ। शङ्का, अविश्वास, हैन, उसले रोप्ने काम गर्छ। शङ्का, अविश्वास, अनि उसले चाहिँ प्रतिज्ञाबाट टाढा बनाउने काम गर्छ। किनभने परमेश्वरले तपाईँलाई र मलाई प्रतिज्ञा गर्नुभएको छ हरेकको जीवनमा। हरेकको जीवनमा परमेश्वरले प्रतिज्ञा योजनाहरू बनाउनु भएको छ र प्रतिज्ञा छ परमेश्वरको। बुझ्दै हुनुहुन्छ? वचन बुझ्नु भएको छ? ध्यानसँग सुन्नुहोस्। तपाईँ र मेरो जीवनको लागि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ र त्यो प्रतिज्ञाबाट टाढा बनाउनको लागि कहिले कहिले तपाईँलाई शङ्का आउँछ, हैन? कहिले कहिले तपाईँले गरेको कामलाई पनि के गर्छ त? शङ्का हालिदिन्छ। मैले परमेश्वरको काम त गरेको छु, के साँच्चै परमेश्वरले भन्नुभयो अनुसार गरेको छु त मैले? के परमेश्वरले मलाई बोलाउनु भएकै हो त? हैन? के परमेश्वरले मलाई चुन्नु भएकै हो त? के परमेश्वरले मलाई सेवा दिनुभएकै हो त? हाम्रो जीवनमा हरेक प्रकारका शङ्काहरू आउँछ। शङ्काले प्रतिज्ञामा पुग्नको लागि तपाईँलाई र मलाई बाधा पुर्याउँछ। परमेश्वरले तपाईँ र मेरो लागि प्रतिज्ञा दिनुभएको छ। त्यही भएर येशूले भन्नुभएको छ, यदि तिमीहरूले शङ्का गरेनौ र राईको दाना जतिको विश्वास तिमीमा छ भने भन्नुभएको छ। राईको दाना जतिको, किनभने मानव जाति कति शङ्का गर्छ भन्ने कुरा परमेश्वरलाई थाहा छ। मानव जातिले धेरै शङ्का गर्छ परमेश्वरको वचनमाथि, हैन? धेरै शङ्का गर्ने काम गर्छ। किनभने परमेश्वरका महान दासहरूले पनि कतिचोटि परमेश्वरसँग चिन्न खोज्नु भएको छ। के प्रभु तपाईँले नै मलाई निको पार्नु भएको हो, तपाईँले नै मलाई यो काम गर्नुभएको हो, भएको भने चिन्ह दिनुहोस्। तपाईँलाई र मलाई चाहिँ कतिचोटि शङ्का, अधिकांश मानिसहरूको जीवनमा शङ्काले आशिष गुमाउने काम गर्छ, आशिष गुमाउने काम गर्छ। किनभने हामी निर्धक्क भएर जब बस्छौँ, परमेश्वरमा विश्वासयोग्य भएर बस्छौँ, हैन, हामी सत्यतामा हामी बस्छौँ भने परमेश्वरले तपाईँ र मेरो लागि बनाउनु भएको आशिष, दिन खोज्नु भएको आशिष तपाईँले र मैले प्राप्त गर्न सक्छौँ। आमेन। तपाईँले र मैले प्राप्त गर्न सक्छौँ। तर बेला बेलामा अधिकांश उसले के गर्छ त? पाप शङ्का हालिदिन्छ, शङ्का हालिदिन्छ, शङ्का। तपाईँलाई कहिले कहिले प्रार्थना गर्दा गर्दा मैले गरेको प्रार्थना परमेश्वरले सुन्नु होला र, हैन भन्ने क्वेसन पनि आउँछ हाम्रो दिमागमा कतिचोटि, अधिकांश, हैन? मैले गरेको प्रार्थना परमेश्वरले सुन्नु होला भन्ने शङ्का पनि आउँछ, हैन? तर परमेश्वरको वचनले भन्छ धेरैजनाहरूले चाहिँ यो कारणले आशिष गुमाउँछ भनेको छ। शङ्का मानिसको जीवनमा शङ्काले मानिसको आशिषलाई तोड्ने काम गर्छ। त्यो चाहिँ कसको योजना हो? शैतानको योजना। उसले तपाईंभित्र शङ्का उत्पादन गरिदिनु, शङ्का हालिदिनु, शङ्का गर्न बाध्यता बनाउनु, हैन, उसको रणनीति हो। र परमेश्वरको प्रतिज्ञालाई भन्दा हामीले परिस्थितिलाई कतिचोटि ठुलो बनाउँछौँ, हैन? परिस्थिति हाम्रो ओहो यस्तो समस्या छ भन्ने कुरा हाम्रो ठुलो हुन्छ त्यो चाहिँ। तर परमेश्वरले जुन प्रतिज्ञा हाम्रो लागि गर्नुभएको छ नि, त्यसलाई हामीले ठुलो देख्दैनौँ। तर हाम्रो समस्या चाहिँ कतिचोटि हामीले ठुलो देख्छौँ। हाम्रो जीवनमा हामीले समस्यालाई बढी ठुलो देख्ने गरिरहेका हुन्छौँ। तर यदि परमेश्वरको प्रतिज्ञा तपाईँ र मेरो जीवनको लागि परमेश्वरले योजना बनाउनु भएको छ भने अवश्य नै त्यो योजना चाहिँ परमेश्वरले पुरा गर्नुहुनेछ। आमेन। र तपाईँले वचनको पदहरू टिप्न सक्नुहुन्छ। उत्पत्ति 3:1 र 1 देखि 6 सम्म तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ, हैन, मान्छेको शङ्काको विषयमा। याकुबको पुस्तक 1:6 देखि 8 सम्म हामी याकुबको पुस्तकलाई हेर्नेछौँ, अध्ययन गर्नेछौँ। र बुझ्दै हुनुहुन्छ, याकुबको पुस्तकलाई हामी हेर्नेछौँ। याकुब 1 को तपाईँले 6 देखि 7 सम्म यसै लेखिएको छ, म पढिदिनेछु। तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्, शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै र समुद्रको छाल समान हुनेछ भनेको छ। र साथले यसरी भन्छ, त्यस्ता मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउँछु, किनकि दोहोरो मन भएका मानिसले सबै चालचलन अस्थिर हुन्छ भनेको छ, हैन? दोहोरो मन भएको, यतातिर पनि ठिकै उतातिर पनि ठिकै। हिब्रू 3:12 देखि लिएर हामी 12 र 19 पदलाई हामी पढ्यौँ भने पनि त्यहाँ पनि बताइएको छ हिब्रूको पुस्तक। र शैतानले प्रतिज्ञालाई परिवर्तन गर्न सक्दैन। र बुझ्दै हुनुहुन्छ, जुन प्रतिज्ञा तपाईँको लागि परमेश्वरले दिनुभएको छ नि, गर्नुभएको छ नि, त्यो प्रतिज्ञालाई चाहिँ उसले परिवर्तन गर्न सक्दैन। कहिले पनि उसले त्यो परिवर्तन गर्न सक्दैन, किनभने त्यो प्रतिज्ञासम्म पुग्नको लागि चाहिँ तपाईँलाई उसले के गर्छ त, तपाईँको बाटोहरूमा विभिन्न, हैन, बाधाहरू ल्याएर, अडचनहरू ल्याएर, उसले विभिन्न प्रकारका तपाईँलाई समस्याहरू ल्याएर त्यो प्रतिज्ञामा पुग्नदेखि रोक्ने काम मात्रै गर्ने हो उसले। र बुझ्दै हुनुहुन्छ नि, त्यो प्रतिज्ञालाई उसले बदल्न सक्दैन। र बुझ्दै हुनुहुन्छ, मानिसको विश्वासलाई उसले कमजोर बनाउन खोज्ने हो, कमजोर बनाउने हो। र बुझ्दै हुनुहुन्छ नि, कमजोर बनाउने, कमजोर बनाएर उसले तपाईँको आशिषलाई रोक्न खोजिरहेको हुन्छ, रोक्न खोजिरहेको हुन्छ। र बुझ्दै हुनुहुन्छ, रोक्न खोजिरहेको हुन्छ। त्यही भएर तपाईँ र म चाहिँ परिस्थिति आउँछ, कमजोर बनाउने परिस्थिति पनि आउँछ। तपाईँलाई र मलाई कमजोर, हैन, हुने परिस्थिति उसले बनाउँछ, वातावरणहरू बनाउँछ, त्यस्ता कुराहरू तपाईँ र मेरो जीवनमा आउँछन्। तर त्यो आउँदै गर्दाखेरि तपाईँ र म चाहिँ के हुनु पर्यो त, स्थिर भएर प्रार्थना गर्न सक्नु पर्यो। र बुझ्दै हुनुहुन्छ। अर्को हामी हेर्नेछौँ, अर्को हो हामीलाई पापमा बाँधेर आशिष रोक्ने प्रयास गर्छ, पापमा बाँधेर आशिषलाई रोक्ने काम गर्छ। पापले तपाईँलाई ठुलो कुराले बाँध्नै पर्दैन, सानो कुराले पनि बाँध्छ, हैन? पापले परमेश्वरसँगको सङ्गति बिगार्छ। जब सङ्गति बिग्रिन्छ मानिस आत्मिक जीवनमा कमजोर बन्दै जान्छ। र बुझ्दै हुनुहुन्छ, कमजोर बन्दै जान्छ। जब तपाईँको घर परिवारमा झगडा हुन्छ, कलह हुन्छ, समस्या हुन्छ, हैन, धेरै कुराहरू हुन्छ, त्यसपछि मान्छेको परिवारमा विश्वासहरू कमजोर हुँदै जान्छ। जहाँ कमजोर हुन्छ त्यहाँ समस्या सुरु हुन्छ, बिगार्छ उसले, कलह लिएर आउँछ, हैन, कहिले कहिले खेदो लिएर आउँछ, सतावट लिएर आउँछ, कमजोरी कुराहरूले चाहिँ उसले बारम्बार प्रकट गर्ने काम गर्छ। जब मान्छेले त्यो कुरा पाउँछ अनि मान्छे के हुन्छ, कमजोर हुन थाल्छ, परमेश्वरको सङ्गतिदेखि टाढा हुन थाल्छ। जब परमेश्वरको सङ्गतिदेखि टाढा हुन थाल्छ उसको लागि त झनै सजिलो भइहाल्यो, परमेश्वरको प्रतिज्ञादेखि रोक्नलाई झनै सजिलो भइहाल्यो। पापमा बाँधेर सजिलै रे, सजिलै प्रकारले उसले बाँध्ने काम गर्छ। र बुझ्दै हुनुहुन्छ, सजिलै प्रकारले बाँच्ने काम गर्छ। त्यही भएर घरमा, परिवारमा, होइन, तपाईँ र म जिउँदै गर्दाखेरि, अगाडि बढ्दै गर्दाखेरि तपाईँलाई र मलाई उसले परमेश्वरको प्रतिज्ञामा पुग्नको लागि पापले बाँध्ने काम पनि कतिचोटि उसले गर्छ। अनि जब मानिसलाई पापले बाँध्छ, होइन, केवल शैतानले को उद्देश्य भनेको केवल तपाईँलाई पाप, होइन, गराउनु मात्रै होइन, तर पापद्वारा परमेश्वरसँगको सम्बन्धलाई तपाईँसँग कमजोर बनाउनु हो। र बुझ्दै हुनुहुन्छ, पाप गर्न लगाएर परमेश्वरको सम्झौतालाई, परमेश्वरसँगको सम्बन्धलाई कमजोर बनाउन लगाउनु पनि उसको रणनीति। जब उसले कमजोर बनाउँछ, होइन, त्यसै नै हामी आत्मिक रूपमा जब परमेश्वरसँगको हाम्रो सम्बन्ध कमजोर हुन्छ, हामी त्यसै नै आत्मिक रूपमा कमजोर भइहाल्छौँ। त्यही भएर उसले चाहिँ हाम्रो जीवनमा के गर्छ त, पापले बाँधेर, होइन, आशिषका मूलहरूलाई उसले रोक्ने काम गर्छ, बन्द गर्ने काम गर्छ, बन्द गर्ने काम। तपाईँ र म होसियारी हुनुपर्छ। तपाईँले यशैया 59:1 र 2 पढ्नुभयो भने त्यहाँ लेखिएको छ, एफिसीको पुस्तक 4:27, याकूब 1:14 र 15 त्यहाँ बताइएको छ। पढ्नुहोस् तपाईँले, र बुझ्दै हुनुहुन्छ, पढ्नुहोस्। र तपाईँ र मलाई उसले कमजोर बनाउनको लागि हरेक समय ऊ चाहिँ, होइन, तपाईँ र मेरो ढोकाहरूलाई बन्द गर्नको लागि, तपाईँ र मेरो हरेक कुराहरूलाई बन्द गर्नको लागि चाहिँ बारम्बार प्रयास गरिरहेको हुन्छ। र अर्को कुरो हो, 4 नम्बरमा आइसकेका छौँ हामी, आत्मिक विरोध। आत्मिक विरोधमा खडा हुनु, खडा गर्नु, होइन, आत्मिक विरोधमा खडा गर्नु। कहिले कहिले परमेश्वरले तपाईँ र मेरो उत्तरहरू ढिलो दिनुहुन्छ। तपाईँ र मेरो उत्तरहरू कयौँ वर्षमा पनि नआउन सक्ने हुन्छ कहिले कहिले। र बुझ्दै हुनुहुन्छ, कयौँ वर्षसम्म पनि नआउन सक्ने हुन्छ। कारण हामी आत्मिक युद्धमा हुन सक्छौँ, हामी यात्रा गर्दै हुन सक्छौँ। जस्तै, होइन, तपाईँले र मेरो लागि उत्तर नआउनुको रहस्य चाहिँ के हो भन्दा, तपाईँ र म यात्रामै छौँ, लड्दैछौँ, अझसम्म तपाईँले र मैले विजय नपाएको पनि हुनसक्छ, होइन। कहिले हामी आफ्नै हाम्रो जीवनमा भएको पापसँग लड्दै हुन सकेका हुन्छौँ, कहिले हाम्रो बाबुबाजेबाट आएका पापहरूले गर्दा हामी लडिरहेका हुन्छौँ, होइन। कतिचोटि हाम्रो जीवनमा विभिन्न प्रकारका कुराहरू छन् जसले तपाईँलाई र मलाई लड्नको लागि बाध्य बनाइरहेको हुन्छ। अनि तपाईँ र म चाहिँ कतिचोटि परमेश्वरले ढिलो गर्नुहुँदा, परमेश्वरबाट कुनै पनि कुराहरू ढिलो आउँदै गर्दाखेरि हामी आत्मिकी विरोधमा हामी खडा हुन सक्छौँ। र बुझ्दै हुनुहुन्छ, उसले खडा गराउँछ, हैन। दानियलको पुस्तक पनि त दानियलले प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले चाहिँ ल दानियल, होइन, दानियलको लागि ल चाहिँ प्रार्थना लिएर जाऊ भन्न बित्तिकै अनि दानियलको प्रार्थना लिएर आउने स्वर्गदूतलाई, समाचार लिएर आउने स्वर्गदूतलाई के गर्यो त, शैतानले रोक्यो भनेको छ, हैन, शैतानले रोक्यो भनेको छ। र बुझ्दै हुनुहुन्छ, शैतानले रोक्यो भनेको छ। तपाईँले दानियलको पुस्तक 10:12 र 13 मा त्यहाँ पढ्नुभयो भने बताइएको छ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँ र मेरो लागि चाहिँ आत्मिक रूपमा कतिचोटि हामी परमेश्वरमा विरोध गर्छौँ, गनगन गर्छौँ, प्रभुले यो गर्नुभयो न, त्यो गर्नु भएन, तपाईँलाई विश्वास गरेको यो भएन, त्यो भएन। होइन, कतिपय कुराहरू परमेश्वरले आफ्नो समयमा, आफ्नो समय पुगेपछि, उहाँको समय आइसकेपछि बल्ल तपाईँलाई जुन प्रतिज्ञा परमेश्वरले गर्नुभएको थियो त्यो आफ्नो समयमा परमेश्वरले पुरा गर्नुहुन्छ। हालेलुया। आफ्नो समयमा पुरा गर्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ, आफ्नो समय पुरा गर्नुहुन्छ। कहिले कहिले उत्तर ढिलो हुन्छ, हैन? किन? हामी आत्मिक रूपमा कति बेला हामी तयार भइरहेको हुँदैनौँ। त्यही भएर दानिएलको प्रार्थना चाहिँ पहिलो दिनमै परमेश्वरले सुन्नुभएको थियो। पहिलो दिनमै दानिएलको प्रार्थना परमेश्वरले के गर्नुभएको थियो त? सुन्नुभएको थियो। तर आत्मिक विरोधको कारणले त्यो के भयो त? ढिलो भयो। आत्मिक कारणको विरोधले, आत्मिक शैतानले के गर्न थाल्यो त? विरोध गर्न थाल्यो, रोक्न थाल्यो, बिचमै रोक्न थाल्यो। उसले विरोध गरेको कारणले गर्दा उत्तर चाहिँ के भयो त? ढिलो आइपुग्यो भनेको छ, ढिलो। त्यही भएर हामीलाई प्रार्थना किन चाहिँदो रहेछ? प्रार्थना किन चाहिँदो रहेछ? परमेश्वरको वचन किन चाहिँदो रहेछ? किनकि हाम्रो प्रार्थनाले नै हाम्रा आशिषका ढोकाहरूको बाटोलाई खोल्ने काम गर्छ। वचनले ती रोक्ने कुराहरूलाई काट्ने काम गर्छ। त्यही भएर तपाईँ र मेरो जीवनमा आत्मिक विरोध गर्नुभन्दा पनि तपाईँ र म चाहिँ प्रार्थना र वचनमा खडा हुन चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ। प्रार्थनाले तपाईँको बाटोहरू खोल्ने काम गर्छ, हैन? वचनले तपाईँको हरेक कुराहरूलाई काट्ने काम गर्छ, जुन कुरा तपाईँको लागि तगरो बनेको छ। र बुझ्दै हुनुहुन्छ, जुन कुरा तपाईँको लागि तगारो बनेको छ। र अर्को हामी 5 नम्बरमा आइपुगेका छौँ। 5 नम्बरमा, र बुझ्दै हुनुहुन्छ, 5 नम्बरमा हामी आइपुगेका छौँ। सबैजना हामी एकदम ध्यानपूर्वक हामी वचनलाई सुनौँ। र परमेश्वरको समयभन्दा अगाडि, हैन, अगाडि के गर्नु? हिँड्नु, अथवा परमेश्वरको समयभन्दा अगाडि निर्णय गर्नु। परमेश्वरले केही भन्नुभएकै छैन, परमेश्वरले तपाईँ र मेरो लागि केही बोल्नुभएकै छैन, तर हामी नै फट्ट निर्णय गरिहाल्छौँ अनि हामी पासोमा परिहाल्छौँ। र बुझ्दै हुनुहोस्, परमेश्वरले तपाईँको लागि कुनै निर्णय नै लिनुभएको छैन भने हामी कैयौँचोटि हामी निर्णय लिन पुग्छौँ, हामी आफै निर्णय लिन पुग्छौँ अनि हामीले लिएको निर्णय चाहिँ सधैँभरि के हुन्छ? खराब नै हुन्छ। हामीले लिएको निर्णयले तपाईँलाई र मलाई नि कतिचोटि, हैन, धैर्यता गुमाउन पुर्याउँछ। धैर्यता गुमाउँछ। जब मानिसले धैर्यता गुमाउँछ नि, उसले आफ्नै योजनाहरू हिँड्न थाल्छ, आफ्नै योजनाहरूमा अगाडि बढ्न थाल्छ। र बुझ्दै हुनुहुन्छ, मानिसको योजनाले कहिल्यै पनि, मानिसको योजनामा निर्णय, हैन, परमेश्वरको समयभन्दा हामी अगाडि कहिले पनि दौडिनु हुँदैन। यदि हामी परमेश्वरको समयभन्दा अगाडि दौडिन थाल्यौँ भने तपाईँ र मेरो जीवनमा समस्या आउन सुरु गर्छ। र बुझ्दै हुनुहुन्छ, समस्या आउन सुरु गर्छ। त्यही भएर हामी परमेश्वरको निर्णयलाई लिनु, थाहा पाउनु, थाहा गर्नु जरुरत छ। परमेश्वर हमेसा बोल्नुहुन्छ, वचनद्वारा, मानिसद्वारा, प्रार्थनाद्वारा, पवित्र आत्माद्वारा परमेश्वर बोल्नुहुन्छ। तपाईँ र म परमेश्वरभन्दा अघि जब हामी निर्णय लिन्छौँ, परमेश्वरको समयभन्दा अगाडि हामी निर्णय लिन्छौँ भने जहिले नै तपाईँ र मेरो जीवनमा समस्या आउँछ। र बुझ्दै हुनुहुन्छ, समस्या आउँछ। हामी जहिले नै परमेश्वरको प्रतीक्षामा बस्नुपर्छ। जस्तै हामी सारालाई हेऱ्यौँ भने साराले के गरिन्? परमेश्वरको समय आउनुभन्दा अगाडि नै निर्णय लिइहालिन्। उनले ठट्टै निर्णय लिइहालिन्। ठट्टै निर्णय लिन बित्तिकै त हागरलाई आफ्नो श्रीमानसँग सहवास गर्न दिइन्। सहवास गर्न दिएपछि बच्चा जन्म्यो। बच्चा जन्मेपछि के भयो त? त्यहाँ झगडा कलह हुन थाल्यो।
अब्राहमलाई पनि अब होइन इस्माइल देखेर माया लाग्न थाल्यो, इस्माइलसँग खेल्न थाल्यो, इस्माइलसँग रमाउन थाल्यो, इस्माइललाई माया गर्न थालेपछि सारालाई के भयो? रिस उठ्न थाल्यो, डाहा लाग्न थाल्यो, होइन? किनभने त्यसपछि इसहाक पनि जन्म भयो। इसहाकको जन्म भइसकेपछि के भयो त? ए होइन, यो त नोकर्नीको छोरा हो त, यो नोकर्नीको छोरासँग किन खेल्नु पर्यो अब्राहम? इसहाकसँग खेले हुन्छ त। के भयो त? समस्या सुरु भयो। किनभने परमेश्वरको निर्णय चाहिँ त्यो थिएन, परमेश्वरको निर्णय त्यो हुँदै होइन। परमेश्वरले चाहिँ म तँबाट नै खडा गर्नेछु भनेर भन्नुभएको थियो।
परमेश्वरले चाहिँ म तँबाट नै खडा गर्नेछु भनेर भन्नुभएको।
त्यो ट्यापको उसलाई अफ गर त, आवाज बुझ्दै हुनुहुन्छ?
आवाज बुझ्दै हुनुहुन्छ?
आवाज अलिकति डिस्टर्ब आइरहेछ है।
आवाज अलिकति डिस्टर्ब।
त्यही भएर परमेश्वरले जुन प्रतिज्ञा तपाईँ र मेरो लागि जुन समय छ, त्यो समयभन्दा हामी अगाडि गयौँ भने चाहिँ हामी समस्यामा पर्दो रहेछ।
त्यही भएर परमेश्वरले जुन प्रतिज्ञा तपाईँ र मेरो लागि जुन समय छ, त्यो समयभन्दा हामी अगाडि गयौँ भने चाहिँ हामी समस्यामा पर्दो रहेछ।
जसरी हागर समस्यामा परिन्, होइन,
जसरी हागर समस्यामा परिन्, होइन,
सावल समस्यामा परिन्।
सावल समस्यामा परिन्।
सावल पनि के गरे त? परमेश्वरको समयभन्दा अगाडि गए।
सावल पनि के गरे त? परमेश्वरको समयभन्दा अगाडि गयो।
त्यही भएर तपाईँलाई र मलाई चाहिँ परमेश्वरको वचनले बताएको छ, भनेको छ, धैर्यता तपाईँ र मेरो जीवनमा उत्तम योजनाहरू। जब हामी परमेश्वरमा धैर्यता हुन सक्दैनौँ, धैर्यता हुँदैनौँ भने
जब हामी परमेश्वरमा धैर्यता हुन सक्दैनौँ, धैर्यता हुँदैनौँ भने
तपाईँ र मेरो जीवनमा समस्या आउन सुरु गर्छ। सावलले धैर्यता गुमाएर बलि चढाएर उनको जीवनमा समस्या आयो।
धैर्यता गुमाएर बलि चढाएर उनको जीवनमा समस्या आयो।
र तपाईँलाई र मलाई पनि परमेश्वरको समयभन्दा अगाडि गयौँ भने तपाईँ र म पनि कतिचोटि समस्यामा पर्न सक्छौँ। र बुझ्दै हुनुहुन्छ? हामी अर्को 6 नम्बरमा आइपुगेको। 6 नम्बरमा छ कि धोका र झुटो शिक्षाद्वारा चाहिँ हामी मार्गहरूलाई कतिचोटि हामी परिवर्तन गराउँछौँ। झुटो भनेको चाहिँ हामी आफ्नो बाहिरी परिवर्तन मात्रै हुन्छ, बाहिरी परिवर्तन छ तर भित्री परिवर्तन छैन। र बुझ्दै हुनुहुन्छ? बाहिरी परिवर्तनले नै। र बुझ्दै हुनुहुन्छ? मान्छेलाई के भनेको छ? सत्यताबाट नै मानिस पछि हटेपछि उसले आशिषका मार्गहरू हराउँदै जान्छ भनेको छ। तपाईँ र म चाहिँ सत्यताले स्वतन्त्र गराउँछ भनेको छ। किनभने जुन मानिसले धोका होइन, धोकाबाजी गर्छ, चोरी गर्छ, हत्या गर्छ, सबै कुरा चाहिँ विनाशमा पर्छ भनेको छ, होइन? शैतानले चोर्न, हत्या गर्न, सबै कुराहरू स्पष्ट रूपमा उसले मान्छेलाई गर्न लाउँछ। जति पनि मान्छेले अहिले एकअर्कामा हत्या गर्छन्, होइन, चोरी गर्छन्, ठग्ने काम गर्छ, लुट्ने काम गर्छ, त्यो उसको एउटा रणनीति हो। त्यही भएर तपाईँलाई र मलाई परमेश्वरको वचनले भनेको छ, सत्यबाट जब मान्छे पछि हट्छ तब उसको मार्गहरू हराउँदै जान्छ, बाटोहरू हराउँदै जान्छ। जुन बाटोहरू हराउनु भनेको चाहिँ तपाईँ र म चाहिँ परमेश्वरसँग हराउनु हो, परमेश्वरबाट अलग हुनु हो। कुरो बुझ्दै हुनुहुन्छ? त्यही भएर यूहन्नाको 10:10 के भन्छ? चोर त चोर्न र नाश गर्न आयो, तर म चाहिँ तिमीहरूलाई होइन जीवन पाउन्, प्रशस्त मात्रामा पाउन् भनेर आएँ भनेको छ। तपाईँलाई र मलाई चाहिँ यो कुराले के कुरा होसियारी गराउँछ भन्दाखेरि हाम्रो जीवनमा हामीले यो कुरालाई बुझ्न चाहिँ एकदम जरुरत छ। यी कुराहरू छन् जसले तपाईँलाई र मलाई आशिष पाउनदेखि धेरै रोक्ने काम गर्छ। तपाईँ र म चाहिँ होसियारी हुन जरुरत छ। आमेन। आउनुहोस्, हामी एकछिन प्रार्थना गरौँ, सबैजना आत्मामा भएर अहिलेको वचनलाई हामी एकछिन मनन गरौँ। वचनलाई एकछिन हामी मनन गरौँ, सबैजना आत्मामा भएर।
आत्मामा भएर हामी मनन गरौँ एकछिन वचनलाई। आत्मामा भएर